सुगम जिल्ला भनेर चिनिने कैलाली अझ त्यसमाथि सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुरमा खानेपानीको अभाव भएको छ। उत्तर पूर्वी कौवापुरमा खानेपानीको अभाव भएको वर्षौं भए पनि उनीहरूको समस्या समाधानमा अहिलेसम्म कसैले आवाज उठाएको छैन।
कौवापुरको उत्तर पूर्वको यो गाउँ हो जहाँ खानेपानीको चरम समस्या रहेको छ। यहाँ ढाँडे खोलाबाट पानी ल्याएर खाइन्छ, तर त्यो पानी कहिले आउँछ कहिले आउँदैन। जनप्रतिनिधि आएको लामो समय भयो, भोट पाउने आश्वासन दिए, भोट लिए, तर जनतालाई खानेपानी अझै दिएनन्।
भौगोलिक दृष्टिले अग्लो ठाउँ भएका कारण जमिनबाट हाते नल्का गाडेर समेत पानी निकाल्न निकै कठिन छ। करिब 150 घरधुरी रहेको उत्तर पूर्वी कौवापुरका मानिसहरू स्थानीय ढाँडे खोलाबाट ल्याएको पानीले काम चलाउँदै आएका छन्। पानीको हाहाकार हुँदा समेत यो समस्याको बारेमा अहिलेसम्म कसैले नबोलेको उनीहरूको आरोप छ।
हामीलाई एकदम मुस्किल हुन्छ, हामीलाई पानी खान मुस्किल हुन्छ, नुहाउन धुन त परै जाओस्, हामीलाई 2-3 घन्टा 5 घन्टा बसी बसी खाना पकाउने पानी ल्याउनुपर्छ। एकदम समस्या छ। हामी यताउता काम गर्न जाउँ भने पनि पानीकै कारणले हामी पानी कहीँ काम गर्न जान पाउँदैनौँ।
समस्या त छ।
केबाट खानुहुन्छ पानी आजभोलि?
पारबाट आउँछ त्यहाँ माथि।
पानीको गुजारा चलाइरहेको ढाँडे खोला समेत चैत र वैशाखको महिनामा सुक्ने गरेको छ। गर्मीको महिनामा त दैनिक जीवन चलाउन नै निकै कठिन हुने गरेको स्थानीयको भनाइ छ।
हामीलाई 12-1 बजीसम्म, फेरि साँझ पनि 10 बजीसम्म बसिराख्नुपर्छ पालाको लागि। सर
त्यसो भए बिहान नै पनि 4 बजे पनि तपाईँ पानीकै लाइनमा लाग्नुहुन्छ होला।
4 बजे आउनु पर्यो। 4 बजे आएपछि अनि त्यही 8-9 बजीतिर पाला पाइन्छ।
धेरै समस्या छ खानेपानीको। त्यसो भए
हजुर, धेरै समस्या छ।
पानीको समस्या समाधान गर्न लम्कीचुवा नगरपालिकाले जमिनमा बोर्डिङ गाडेको छ, तर योजना सम्पन्न भए पनि नगरपालिकाले गाडेको बोर्डिङले स्थानीयको समस्या समाधान गर्न सकेको छैन।
यहाँका स्थानीयले खानेपानीको समस्या हुँदा यहाँबाट करिब 2 घन्टा हिँडेर ढाँडे खोला गएर पानी ल्याएर खानुपर्ने बाध्यता रहेको छ। यहाँको अवस्था फेरियो, व्यवस्था फेरियो, नेतृत्व फेरियो, तर यहाँका जनताको जनजीवन जस्ताको तस्तै रहेको छ।
खानेपानीको चरम अभाव भएका बेला यहाँका स्थानीयहरू अहिले चुनावका बेला गाउँमा आउने नेताहरूको आश्वासनलाई सम्झिने गरेका छन्। एक भोट दिएर घर घरमा ट्याङ्की राख्ने आश्वासन दिएका नेताहरूको चालामाला देखेर अहिले यहाँका स्थानीयहरू हैरान भएका छन्।
चुनावका बेला त आउनुहुन्थ्यो हामीलाई जिताउन, यसमा 50-50 हजार लिटरको ट्याङ्की ठडाउँछु पनि भनेर जानुभएको रहेछ नेताहरूले, होइन? जो अहिले हाम्रा जितेर प्रदेश सभामा पुग्नु भएको छ माननीय सांसदहरू, उहाँले भनेर जानुभयो र भनिसक्यो भन्दा पछि एउटा उहाँको अनुहार कस्तो छ त्यो पनि देख्न पाइएको छ।
ओकरे आइनै पहिले हात मिलाइनै हेरो, हमरे टहन के पानी सुविधा करब, टहन के जगह सुविधा करब कनै खै त। आप त चुनाव ओराइल भोट डाट सेकली अनि अब भोट पागिनै अपन अपन कानेमा तेल डारके बैठ गिने।
खानेपानीको सुविधा नभएपछि आधा घण्टा लाइनमा बसी घरको लागि चाहिने पानी भाँडामा बोकेर लिने गर्दछन्। पर्याप्त पानीको सुविधा भए घरकै करेसा बारीमा तरकारी फलाउने धोको यहाँका स्थानीयलाई छ, तर पिउने पानी समेत ढाँडे खोलाबाट आउने भएपछि आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। हामी गाउँमा पुग्दा हाम्रो क्यामेरामा उनीहरूले यसरी पानीको समस्याका बारेमा नेताहरूलाई कुरा पुर्याइदिन आग्रह गरेका छन्।
बेलासम्म
बिहान 4 बजी लागेपछि ठिकै 7 बजीसम्म बस्नु पर्यो।
7 बजेसम्म, अनि साँझ
साँझ त अब भन्नै छैन, दिनभरि लाग्नु पर्यो साँझको लागि पानी भर्नलाई।
पिउने मात्रै, त्यो लुगा धुने नुहाउने पानी नै छैन।
लुगा धुने नुहाउने पानी नै छैन।
विगतमा पहाडी भेगमा घन्टौं लाइन लागेर पानी लिनुपर्ने बाध्यता थियो, तर अचेल पहाडमा समेत सहज भएका बेला तराईमा नै यस्तो समस्या हुनु दुखद कुरा हो। त्यसैले समयमा नै सम्बन्धित पक्षले उत्तर पूर्वी कौवापुरको समस्या समाधानमा पहल गरोस्।
यदि लम्कीचुवा नगरपालिकाले चाहेको खण्डमा 1 महिनाभित्रै यहाँ फालाफाल पानी जनतालाई पुर्याउन सक्छ। यसतर्फ पनि जनप्रतिनिधिले ध्यान दिने हो कि? मालिका हालखबरका लागि सहकर्मी नेत्र डाँगीसँगै रमित पाण्डे, कौवा।